हाम्रो टेलिफोन सम्पर्कमा वाइसीएल नेपाल केन्द्रीय उपाध्यक्ष तथा नेकपा माओवादी केन्द्रका युवा नेता नवराज अयर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नवराजजी नमस्कार, स्वागत छ स्पेस विशेष लाइभमा।
हजुर धन्यवाद, नमस्कार हजुर।
नमस्कार। अब पछिल्लो समय पुराना राजनीतिक दलहरूले सच्चिनुपर्छ, शुद्धिकरण हुनुपर्छ र रूपान्तरण भएर जनतामा जानुपर्छ भन्ने किसिमका आवाजहरू बलियो रूपमा उठिरहेका छन्। तपाईँ युवा नेताहरूले पार्टीलाई रूपान्तरण गर्नका लागि के के गरिराख्नु भएको छ जानकारी दिनुहोस् न।
होइन, आज ठिक एक महिना पुरा भएको छ जेएनजी आन्दोलन भएको।
हो हजुर।
यो क्रममा आफ्नो ज्यानको आहुति दिने सम्पूर्ण मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अब जुन उद्देश्य र मर्मका साथ जेएनजी युवाहरूले आफ्नो आहुति दिएका थिए, आन्दोलनलाई अगाडि बढाएका थिए, त्यो मर्म र भावना अनुरूप आज सत्ता, सरकार अथवा जेएनजी आन्दोलन अगाडि नबढ्दा निकै दुःख लागेको छ। र जहाँसम्म उहाँहरूले उठाउनु भएको मुख्य दुईटा एजेन्डा थिए, एउटा यो देशको भ्रष्टाचार क्यान्सर जस्तै हो र समूल नष्ट हुनुपर्दछ र सुशासन स्थापना हुनुपर्दछ भन्ने थियो भने अर्को यो अस्थिर सरकार बन्ने भयो, लगातार रूपमा 5 वर्षमा 4वटा सरकार बन्ने जुन खालको परिपाटी छ यसको अन्त्य गर्दै कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपतिको अवधारणा लागू हुनुपर्छ र त्यसका लागि संविधान परिवर्तन हुनुपर्छ भन्ने मुख्य दुईटा एजेन्डा थिए। यो एजेन्डाहरू नै आज जेएनजी आन्दोलनका मुख्य एजेन्डा नै अपहरित हुन आइपुगेका छन्। यसले गर्दा मुलुक निकै जटिलतामा छ र यो जटिलताबाट बाहिर निकाल्नका लागि हामी फेरि पनि सरकारलाई भन्न चाहन्छौँ, सरकारले आफ्नो जे अहिले मुख्य दायित्व छ चुनाव सम्पन्न गराउने र अनि त्योसँगै पीडित र घाइतेहरूलाई राहत दिने, त्योसँगै र नयाँ जे संरचनाहरू आज ध्वस्त भएका छन् ती संरचनाहरूलाई कसरी पुनर्निर्माण गर्न सकिन्छ त्यसका बारेमा सरकार अगाडि बढ्नु पर्दछ र समयमै चुनाव हुनुपर्दछ। त्यसो भएन, यदि समयमा चुनाव भएन भने यो मुलुक अझ थप अस्थिरतातिर बढ्ने खालको खतरा छ र त्यो खतरालाई रोक्नका लागि हामी सबै युवा राजनीतिक कर्मीहरू, आम जनसमुदायहरू र यो आन्दोलनसित सम्बन्धित अन्य सबै प्रबुद्ध वर्गहरूलाई आह्वान र अपिल गर्न चाहन्छौँ।
अब पछिल्लो समय पूर्व प्रधानमन्त्री र उच्च पदस्थ व्यक्तिहरूको सुरक्षा पनि सरकारले फिर्ता बोलाइरहेको छ। वाइसीएलले पछिल्लो समय माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई सुरक्षा दिइराख्नु भएको छ। त्यो किसिमको सुरक्षाको आवश्यकता किन पर्यो, त्यसको समीक्षा गर्नुभएको छ तपाईँहरूले?
होइन, अहिले अब जेएनजी आन्दोलनका नाममा जस्तो खालको घुसपैठ भएर 24 गतेका दिन महत्त्वपूर्ण सम्पदा र संरचनाहरूमाथि जसरी आक्रमण भयो, लुटपाट भयो, आतङ्क मचाइयो, नेपाल प्रहरीका अहिले पनि हजारौँ हतियारहरू बाहिर छन् र सरकारले यसको खोजीनीति गर्नेमा गृहमन्त्री यसलाई छानबिनको दायरामा ल्याउनुहुन्न भन्नुहुन्छ। त्यसो भएको कारणले गर्दा अहिले व्यक्तिगत रिसिभीका कारणले गर्दा, सामूहिक रिसिभीका कारणले गर्दा नेताहरूमाथि त्यो खालको हमला नहोस् भनेर वाइसीएलले सुरक्षा प्रदान गरेको हो। जहाँसम्म सरकारले सुरक्षा निकाय फिर्ता गरेको छ त्यो आफ्नो कार्यविधिमा रहेर नियममा टिकेर गरेको होला र यो बारेमा हामीले धेरै टिप्पणी गर्दैनौँ। तर नेताहरूको सुरक्षाको सन्दर्भमा अहिलेको परिस्थिति हेरेर वाइसीएलले र पूर्व जनमुक्ति सेनाले हाम्रो अध्यक्ष कमरेड प्रचण्डलाई सेक्युरिटी दिइराख्नु भएको छ।
अब युवाहरूले पार्टीको नेतृत्व लिनुपर्छ भन्ने माग पनि जोडतोडका साथ उठेको छ। विशेष गरेर दोस्रो र तेस्रो पुस्ताले अब पार्टीलाई रूपान्तरण गर्नका लागि अग्रगामी भूमिका निर्वाह गर्नुपर्छ भनेर चर्चा भइरहेका बेला के सोच्नु भएको छ? माओवादीको नेतृत्व लिनका लागि युवा वर्ग तयार छ कि पुरानै नेतृत्वलाई फेरि अवसर दिने सोचमा हुनुहुन्छ तपाईँहरू?
होइन, माओवादीले यो आन्दोलनको लगत्तै केन्द्रीय कमिटीको बैठक सम्पन्न गरिसकेको छ र मङ्सिरमा विशेष महाधिवेशन आह्वान पनि गरिसकेको छ र यो बीचमा पार्टीभित्र विभिन्न खालका बहसहरू उठेका छन्।
हो।
माओवादी एउटा पार्टी मात्रै थिएन, एउटा परिवर्तनको मुख्य हिस्सेदार र एउटा आन्दोलन थियो जसले नेपालको यो गणतान्त्रिक आन्दोलनसम्म ल्याउँदा महत्त्वपूर्ण भूमिका खेल्यो। त्यो पार्टीको अब इतिहास आज मात्रै होइन, दीर्घकालीन हिसाबले सदियौँ वर्षसम्म माओवादीले जनयुद्धसँगै लडेर ल्याएको परिवर्तनलाई जीवित राख्नुपर्छ र यसका लागि अब सिनियर नेताहरूलाई सम्मान गर्दै सिनियर नेताहरूको योगदानलाई कदर गर्दै अब दोस्रो र तेस्रो तहका अहिलेका खास गरी पदाधिकारी तहका नेताहरूलाई सम्मान तह कार्यकारी निर्देशक कमिटी अथवा सल्लाहकार कमिटीको रूपमा उहाँहरूको भूमिकालाई सक्रिय गर्दै नयाँ पुस्तामा यो पार्टी पुनर्गठन गर्नुपर्छ। नयाँ दीर्घकालका साथ, सङ्कल्पका साथ र नयाँ अठोट र प्रतिबद्धताका साथ अब यो पार्टीलाई चाहिँ नयाँ ढङ्गले परिवर्तित अवस्थामा अगाडि बढाउन सकिएन भने माओवादी आन्दोलन पनि अरू पार्टीहरू जस्तै क्षयीकरण भएर जानेछ र त्यो नैतिकताको धरातल हामीले आजका दिनमा टिकाउनै पर्नेछ। त्यसो भए हुनाले स्वाभाविक हिसाबले आज चाहिँ जेएनजी आन्दोलनको मर्म र भावना पनि यही हो र यही ढङ्गले नयाँ पुस्तामा र तेस्रो पुस्तामा नेतृत्व हस्तान्तरण हुन्छ। र हाम्रो अध्यक्ष कमरेड प्रचण्डले आज पत्रकार सम्मेलन मार्फत पनि तपाईँहरूले सुन्नु भएको छ, साङ्केतिक ढङ्गले आफू राजनीतिबाट निष्क्रिय नभए पनि कार्यकारी भूमिकामा का बारेमा सोच्न सकिने कुरा उहाँले बोल्नु भएको छ। त्यही ढङ्गले अहिले चाहिँ हाम्रो आन्तरिक पार्टीमा पनि छलफल र बहस अगाडि बढिराखेका छन्।
फागुन 21 गतेका लागि प्रतिनिधि सभाको चुनाव तोकिएको छ। तपाईँले अघि सुरुवातमा पनि भन्नुभयो जेनजीको मुख्य माग भनेको मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहियो भन्ने किसिमको छ। अहिलेसम्म जेनजीहरूका माग संस्थागत भइसकेका छैनन् र तपाईँहरूको दाबी छ जेनजी आन्दोलन हाइज्याक भएको छ भन्ने किसिमले। माओवादीले चाहिँ कसरी विश्लेषण गरेको छ, कसले हाइज्याक गर्यो त जेनजी आन्दोलनलाई वास्तवमा?
यो होइन, माओवादी आन्दोलन हाइचेक के अरे जेएनजी आन्दोलन हाइचेक भएको छ भनेर मैले किन भनेको भने सुदन गुरुङ जस्ता मान्छेहरूको बोली तपाईँहरूले सुनिराख्नु भएको छ।
हजुर,
असली जेएनजी को थिए त, कसले यो एजेन्डाको सुरुवात गरे त भन्दा अमित खनाल, रक्षा बम, धीरज जोशीहरू लगायतको ठुलो टिम छ जो उमेर समूहका हिसाबले, एजेन्डाका हिसाबले उनले उठाएका मागहरू हुन् र उनीहरू अहिले पनि यो संविधानलाई कायम राख्दै यसलाई गतिशील दस्तावेज कसरी बनाउन सकिन्छ, यसलाई परिवर्तित अवस्थामा कसरी चेन्ज गर्न सकिन्छ भनेर छलफल र बहसमा जुटेको हामी देख्छौँ। तर अमेरिकन युथ काउन्सिलको सदस्य भएर युरोपियन डलरहरू ल्याएर नेपाललाई कसरी क्रीडास्थल बनाउन सकिन्छ भन्ने एक थरी सुदन गुरुङ जस्ता मान्छेहरू जसले चाहिँ संविधान विघटन गरिदिन्छु, माओवादीहरू को हुन् यिनीहरूलाई पक्राउ जस्ता भाषाहरूका बारे ले लिड गरेको आन्दोलनले ठिक ठाउँमा जेएनजी आन्दोलन गइराखेको छैन। दोस्रो कुरा आज मात्रै तपाईँहरूले सुन्नुभएको छ, रमेश लेखक पूर्व गृहमन्त्री बोल्नुभयो र उहाँले नाटकीय ढङ्गले उहाँ मानव तस्करको नायकी हुनुहुन्थ्यो भन्ने कुरा आम दुनियाँलाई थाहा छ र उहाँले बोल्नुभयो कि होइन, कुनै पनि प्रधानमन्त्री र गृहमन्त्रीले गोली चलाउने आदेश प्रहरीलाई दिएको छैन। म सोध्न चाहन्छु, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म सोध्न चाहन्छु, बीआइसिसी भवनबाट बाहिर निस्केको एउटा एम्बुलेन्सले 23 गते दिउँसो गोली हानेर ठाउँको ठाउँ एकजना मान्छे बित्नु भएको छ, सोही क्रममा घाइते एकजना अर्को बित्नु भएको छ, तीनजना गम्भीर घाइते हुनुहुन्छ र त्यो एम्बुलेन्सभित्र रमेश लेखक स्वयं थिए कि थिएनन्? उनी यो आन्दोलन र तत्कालीन सरकारको नेतृत्वको कारणले गर्दा मुख्य मतिया, मुख्य जिम्मेवारी र मुख्य आपराधिक मान्छे तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री हुन्। त्यसो भएको कारणले गर्दा यो मुलुकलाई अहिले अस्थिरताको खेतीतिर लैजाने कोसिस पूर्व प्रधानमन्त्रीले गरिराख्नु भएको छ। उहाँले क्षमायाचना गर्नुभएको छैन। आफ्ना केही सुन्दो मुन्डोहरूलाई सडकमा ल्याएर जनतालाई त्रसित गर्ने खालको जे वातावरण बनाइराखेका छन्, यसले मुलुकलाई ठिक ठाउँमा लग्दैन र तत्कालीन आन्दोलनका क्रममा सरकारले जुन नमसमार मचायो उहाँहरूलाई कारवाही हुनुपर्छ, जेएनजी आन्दोलनका भावनालाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी दृढतापूर्वक आफ्ना मतहरू राखिराखेका छौँ र आम जनसमुदायलाई पनि यो कुरा अपिल गर्न चाहन्छौँ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।